हाम्रो निर्भिक तामाङ भन्ने भाइ पनि हराएको भन्ने कुराहरू छ। यो कुरा तपाईँ समक्ष पनि आयो भन्ने कुराहरू भएको छ।
समक्ष म समक्ष चाहिँ आएको होइन, मैले थोरै तिनो युट्युबमा हेरेको थिएँ होइन।
हजुर हजुर,
अब यो मिडियाले धेरै दुःख दिएको अरे निर्भिक तामाङलाई भन्ने कुरा सुने, किनभने कोही जङ्गल जङ्गल हिँडेर खोजेको छ अरे, कति दिन लगाएर छ अरे, कि दुनियाँ यो कुरो आइरहेछ होइन।
अँ अँ हजुर हजुर, के भन्नुहुन्छ यो विषयमा?
यो चाहिँ यो विषयमा चाहिँ अब हराउनु त हराएको छ होइन, दुःख सबैलाई लाग्छ, मेरै छोरा मेरै छोरी हरायो भने मलाई दुःख लाग्छ होइन, आफ्नो परिवार फ्यामिली हराउँदा।
जस्तो अहिले हराएको छ, अब परिवार पीडामा छन्। हो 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 हो, अँ,
तर सत्य कुरो चाहिँ मिडियाले पनि निकालिदिनु पऱ्यो भन्ने मेरो कुरा हो क्या, त्यति हो।
कुरो त्यति हो।
उनीहरू चाहिँ कस्तो रहेछ भने अब निर्भिक तामाङ पीडामा पर्ने परिरहेछ, खोज्ने खोजिरहेछ, गरेर देखाएको छु भने चाहिँ काम केही लचारपाटर लागेको छैन होइन, काहीँ भेट्दैन।
हो, अँ अँ,
त्यस्तो कुरो त्यस्तो चाहिँ नगरिदिनु होला सबैले, त्यही भन्न चाहन्छु।
घरि जङ्गलमा गएका छन्, घरि के गरेका छन्।
ए दुनियाँ गरेका छन्, मैले थोरै तिनो हेरेको थिएँ, त्यो चाहिँ नगर्नु, सत्य कुरालाई सत्य नै देखाइदिउँ, होइन भने त्यो दुनियाँ इन्टरभ्यू लिएर चाहिँ त्यो मान्छेलाई आश्वासन नदेखाउँ भन्ने मेरो कुरा हो।
हजुर हजुर हजुर, चाँडोभन्दा चाँडो भेटियोस्, तपाईँको कामना त्यही हो।
हो त, त्यति नै कामना मेरो त्यही हो, प्रार्थना छ।
भगवान्सँग प्रार्थना गर्नुहुन्छ। कहाँ के भयो होला मामा अलिकति अब होइन, अहिलेको जमाना अब चाहिँ यो प्रविधिको जमाना छ।
अब मलाई त कस्तो लाग्छ, अलिकति मेरो मनमा परेको कुरा चाहिँ अब कतिपय मान्छेले त के भन्छ नि, कति वर्ष हराएर बनजागिरी भयो अरे होइन, अब कतिले इन्डिया लगेर किडनी बेचेर मारिदिन्छ अरे भन्ने कुरा होइन।
हो हो हो
मलाई चाहिँ के लाग्छ भने परिवारबाटै केही गडबडी छ कि जस्तो लाग्छ।
है, अँ,
केही वर्षपछि यो चाहिँ नि अब बनजागिरी लगेर उत्पन्न भयो भनेर निकाल्न पनि सक्छ है, त्यस्तो पनि हुनसक्छ। मेरो अन्दाज चाहिँ त्यही हो,
ए है, भनेपछि सकुशलै हुनुहुन्छ तपाईँको अन्दाजमा।
सकुशलै छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि परिवारमा चाहिँ अनुसन्धान प्रहरीले कर्याप्चा बनाएर गर्ने भने पत्ता लाग्छ त्यो कुरा होइन तपाईँको अनुसन्धानमा।
अँ अँ अँ
ल सबैले भिडियोलाई सहयोग गरिदिनु होला, सेयर गरिदिनु।
एकै
तपाईँको के फोन आयो क्या हो?
फोन आयो।
ल एकैछिन हस्।
हेलो, हजुर हजुर, म यहाँ पारी साइडमा।
यो एकदम धेरैले चाहिँ कहाँ होला के होला, निर्भिक सकुशल भेट्न पाए हुन्थ्यो भनेर भनिराख्नु भएको छ। तपाईँले चाहिँ म प्रार्थना गर्छु भगवान्सँग सकुशल भेटियोस् पनि भन्नुभएको छ। अब धेरै शङ्कालु पनि यहाँ चाहिँ चिजहरू भेटेको, कतिले परिवारलाई नै चाहिँ अब अनुसन्धान गर्नुपर्छ भन्ने कुराहरू भएको छ होइन। तपाईँलाई चाहिँ के?
मेरो पनि शङ्कामा त्यही हो, मैले जुन अघि भने नि भान्जा बाबुलाई, केही यो परिवारभित्रैबाट होइन, भित्रैबाट चाहिँ कतै लुकाइ छपाइ गरेर पछि चाहिँ नि भनौँ न केही समयपछि बनजागिरी जङ्गलबाट भेटियो, बनजागिरी बनेर निक्ल्यो भन्ने पनि सक्छ अहिले होइन।
हजुर हो हो,
जस्तै अब के अरे
हजुर। अनि उहाँको बाबुआमाको पनि अन्तर्वार्ताहरू देख्न पाएको छैनौँ नि त हामीले,
त्यो त छैन, मैले पनि हेरेको छैन। अहिले जुन भान्जाले भने जस्तो बाजेसँग इन्टरभ्यू भयो भन्ने कुरा थियो नि, त्यो पनि मैले हेरेको छुइनँ।
आफन्तहरू। हो हो हजुर,
त्यो कतै कतै मिडियाले खोज्दै जङ्गलतिर हिँडेको चाहिँ देखेको थिएँ मैले।
भनेपछि यो निकै शङ्कास्पद छ।
मलाई जहाँसम्म लाग्छ फेरि है, म यही भन्न सक्दिनँ, म कुनै जान्ने गुरु पनि होइन होइन, त्यो भएर म यसलाई यही भनेर चाहिँ म भन्न चाहन्छु।
हजुर हजुर
इन्टरभ्यू हो त्यो होइन, तर मैले उसको कमेन्ट केही पनि हेरेन, सायद अब हेरौँला अहिले चाहिँ गएर खोलेर
हजुर है। मामाको त साँच्चीकै सपना थियो कि एउटा चाहिँ चाहना हो कि वास्तविकता हो कि के हो, नाम जोडेको थियो नि मामाको।
होइन। यस्तो हुन्छ, त्यो चाहना चाहिँ नभनौँ कि अब चाहना मैले मात्रै गरेर पनि हुँदैन होइन, दुवैतर्फी हुनुपर्छ, त्यसरी चाहिँ नभनौँ होइन।
हो, अँ अँ अँ, अनि अँ
एउटा उसको भनौँ न अब अभिनय गराए होइन, एउटा बोलीचाली, उसको स्टाइल होइन, उसको लुहाइ होइन, एउटा हुन्छ नि त गेटअप, त्यो चाहिँ मन पऱ्यो हो कि, मन पऱ्यो हो।
अँ हो हो, मन पर्यो हो। त्यो मौका मिल्यो भने मामा चाहिँ फेरि तयार, किनभने तपाईँ पनि कन्या नै हो, सात कन्या हो।
कन्या त नभनौँ हो, हजुरबाउ भइसक्यो मान्छे, त्यसरी नभनौँ न, कन्या कहाँ भनिरहेको यार, हजुरबाउ भइसक्यो।
अँ होइन, हजुरबाबु भए पनि त अहिले त कन्या नै हो नि त तपाईँ
अब छोरा मान्छे जहिले पनि कन्या नै हुन्छ नि
होइन। त्यो माहौल मिलेको खण्डमा चाहिँ बिहे गर्न पनि तयार हो त साँच्चीकै।
होइन। बिहाको कुरातिर नजाउँ भान्जा बाबु होइन, त्यो पछि भविष्यले बताउने कुरालाई अहिले भन्नु मिल्दैन होइन। भान्जा बाबुले जहिले बिहाको कुरा ल्याउँछ होइन, भान्जा मामाले बिहा गरेर त म पनि यसो मामाको बिहामा आउँथेँ भन्ने सोच पनि होला, त्यो छँदैछ मामा भान्जाको थाहातिर होस्।
हजुर हजुर, अँ अँ, अनि मामाको चाहिँ 2 वर्ष भइसक्यो दाँत तिखारेर रेती लाएर बसेको। अनि
ल ठिक छ, त्यो दाँत दुख्ने गरी चपाउनु दिउँला म होइन, चपाउनु दिउँला, तर केही समयपछि अहिले त्यो विषयतिर नजाउँ होइन भान्जा।
अँ अहिले त्यता नजाउँ भनेपछि यतापट्टि रमाइलो कुराकानी भयो, मिठो कुराकानी भयो होइन।
अँ रमाइलो मिठो कुरामा जाउँ मामा भान्जाको।
अहिले चाहिँ हाम्रो निर्भिक तामाङ भन्ने भाइ पनि हराएको भन्ने कुराहरू छ। यो कुरा तपाईँ समक्ष पनि आयो भन्ने कुराहरू भएको छ।
समक्ष म समक्ष चाहिँ आएको होइन, मैले थोरै तिनो युट्युबमा हेरेको थिएँ होइन।
हजुर हजुर,
अब यो मिडियाले धेरै दुःख दिएको अरे निर्भिक तामाङलाई भन्ने कुरा सुने, किनभने कोही जङ्गल जङ्गल हिँडेर खोजेको छ अरे, कति दिन लगाएर छ अरे, कि दुनियाँ यो कुरो आइरहेछ होइन।
अँ अँ, हजुर हजुर, के भन्नुहुन्छ यो विषयमा?
यो चाहिँ यो विषयमा चाहिँ अब हराउनु त हराएको छ होइन, दुःख सबैलाई लाग्छ, मेरै छोरा मेरै छोरी हरायो भने मलाई दुःख लाग्छ होइन, आफ्नो परिवार फ्यामिली हराउँदा।
जस्तो अहिले हराएको छ, अब परिवार पीडामा छन्। हो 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 हो, अँ,
तर सत्य कुरो चाहिँ मिडियाले पनि निकालिदिनु पऱ्यो भन्ने मेरो कुरा हो क्या, त्यति हो।
कुरो त्यति हो।
उनीहरू चाहिँ कस्तो रहेछ भने अब निर्भिक तामाङ पीडामा पर्ने परिरहेछ, खोज्ने खोजिरहेको छ, गरेर देखाएको छु भने चाहिँ काम केही लचारपाटर लागेको छैन होइन, काहीँ भेट्दैन।
हो,
त्यस्तो कुरो त्यस्तो चाहिँ नगरिदिनु होला सबैले, त्यही भन्न चाहन्छु।
घरि जङ्गलमा गएका छन्, घरि के गरेका छन्।
ए दुनियाँ गरेका छन्, मैले थोरै तिनो हेरेको थिएँ, त्यो चाहिँ नगर्नु, सत्य कुरालाई सत्य नै देखाइदिउँ, होइन भने त्यो दुनियाँ इन्टरभ्यू लिएर चाहिँ त्यो मान्छेलाई आश्वासन नदेखाउँ भन्ने मेरो कुरा हो।
हजुर हजुर हजुर, चाँडोभन्दा चाँडो भेटियोस्, तपाईँको कामना त्यही हो।
हो त, त्यति नै कामना मेरो त्यही हो, प्रार्थना छ।
भगवान्सँग प्रार्थना गर्नुहुन्छ। कहाँ के भयो होला मामा अलिकति अब होइन, अहिलेको जमाना अब चाहिँ यो प्रविधिको जमाना छ।
अब मलाई त कस्तो लाग्छ, अलिकति मेरो मनमा परेको कुरा चाहिँ अब कतिपय मान्छेले त के भन्छ नि, कति वर्ष हराएर बनजाग्री भयो अरे होइन, अब कतिले इन्डिया लगेर किडनी बेचेर मारिदिन्छ अरे भन्ने कुरा होइन।
हो हो हो
मलाई चाहिँ के लाग्छ भने परिवारबाटै केही गडबडी छ कि जस्तो लाग्छ।
है,
केही वर्षपछि यो चाहिँ नि अब बनजाग्रीले लगेर उत्पन्न भयो भनेर निकाल्न पनि सक्छ है, त्यस्तो पनि हुनसक्छ। मेरो अन्दाज चाहिँ त्यही हो,
ए है, भनेपछि सकुशलै हुनुहुन्छ तपाईँको अन्दाजमा।
सकुशलै छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि परिवारमा चाहिँ अनुसन्धान प्रहरीले कर्याप्जा बनाएर गर्ने भने पत्ता लाग्छ त्यो कुरा होइन तपाईँको अनुसन्धानमा। ल सबैले भिडियोलाई सहयोग गरिदिनु होला, सेयर गरिदिनु।
एकै
तपाईँको के फोन आयो क्या?
फोन आयो।
ल एकैछिन हस्।
हेलो, हजुर हजुर, म यहाँ पारी साइडमा।
यो एकदम धेरैले चाहिँ कहाँ होला के होला निर्भिक सकुशल भेट्न पाए हुन्थ्यो भनेर भनिराख्नु भएको छ। तपाईँले चाहिँ म प्रार्थना गर्छु भगवान्सँग सकुशल भेटियोस् पनि भन्नुभएको छ। अब धेरै शङ्कालु पनि यहाँ चाहिँ चिजहरू भेटेको, कतिले परिवारलाई नै चाहिँ अब अनुसन्धान गर्नुपर्छ भन्ने कुराहरू भएको छ होइन। तपाईँलाई चाहिँ के?
मेरो पनि शङ्कामा त्यही हो, मैले जुन अघि भने नि भान्जा बाबुलाई, केही यो परिवारभित्रैबाट होइन, भित्रैबाट चाहिँ कतै लुकाइ छपाइ गरेर पछि चाहिँ नि भनौँ न केही समयपछि बनजाग्री जङ्गलबाट भेटियो, बनजाग्री बनेर निक्ल्यो भन्ने पनि सक्छ अहिले होइन।
हजुर हो हो
जस्तै अब के अरे
हजुर। अनि उहाँको बाबुआमाको पनि अन्तर्वार्ताहरू देख्न पाएको छैनौँ नि त हामीले,
त्यो त छैन, मैले पनि हेरेको छैन। अहिले जुन भान्जाले भने जस्तो बाजेसँग इन्टरभ्यू भयो भन्ने कुरा थियो नि, त्यो पनि मैले हेरेको छुइनँ।
आफन्तहरू। हो हो हजुर।
त्यो कतै कतै मिडियाले खोज्दै जङ्गलतिर हिँडेको चाहिँ देखेको थिएँ मैले।
भनेपछि यो निकै शङ्कास्पद छ।
मलाई जहाँसम्म लाग्छ फेरि है, म यही भन्न सक्दिनँ, म कुनै जान्ने गुरु पनि होइन होइन, त्यो भएर म यसलाई यही भनेर चाहिँ म भन्न चाहन्न।
हजुर हजुर। अन्तिममा जाँदा जाँदै तपाईँका हजारौँ फ्यान, लाखौँ शुभ, अन्तिममा जाँदा जाँदै तपाईँका हजारौँ फ्यान, लाखौँ शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ मामा?
अब खासै सन्देशभन्दा पनि अब मिडियामा नआएको त धेरै भयो।
हो
त्यही एकचोटि प्रकाश भाइकोमा भेटघाटमा भान्जा गरेर त्यो एउटा मैले दिएको थिएँ, त्यसभन्दा पछिको यही हो होइन।
हजुर हजुर हजुर
सबैलाई यही भन्न चाहन्छु। अब म अब भान्जा बाबाले भनिहाल्यो, अब गेटअप फेरि अलि ह्यान्डसम भएको छु, दर्शकहरूलाई यही भन्न चाहन्छु, भर्खर 17तिर झर्दैछु है, यस्तो जिन्दगी कसले पाउला र, यही भन्न चाहन्छु, बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, शुभकामना
नयाँ वर्षको शुभकामना पनि छ।
दाइ, एउटा कुरो, एउटा प्रश्न मेरो जाँदा
सम्पूर्णलाई।
हस् हस्
जाँदै अन्तिममा है, अन्तिममा जस्तो दाइले अघिदेखि म ह्यान्डसम भएको छु भन्नुभयो नि, यही ह्यान्डसमगिरी गर्दै गर्दै क्रममा यदि कोही युवतीले प्याट्टै आएर बाटोमा भनिदियो भने चाहिँ
होइन होइन, फेरि मैले भनेको छुइनँ ह्यान्डसम भनेर, फेरि
हो
होइन कतिपयले भन्छन् नि,
भाइ अथवा भान्जाले नै अहिले त झन् ह्यान्डसम देखियो भन्ने कुराले यो निक्लियो होइन।
हो हो
तर मैले मेरो कुरा चाहिँ म आफै म यस्तो मान्छे भनेर कहिले पनि भन्न चाहन्न।
विश्वास कतिको लाग्छ अरूले ह्यान्डसम भन्दाखेरि आफूलाई लाग्छ नि?
खुसी लाग्यो एकछिन त, अब पछि कस्तो छु होइन।
हस् हस्।
धन्यवाद, धन्यवाद, हस्।
हस्, धन्यवाद धन्यवाद मामा, नमस्कार।